दर्शकबिन, निहारिका प्रकरणमा प्रेमीले खुलाए नसोचेको रहस्य, प्रेमीले यस्तोसम्म भन्छन्, यसबारे पूरा जानकारी। पल शाहका वकिलले 90 लाख लिएर फरार, के यो सत्य हो त? पल शाह तत्काल छुट्न मुस्किल। समीक्षा अधिकारीले गरिने नयाँ प्रेमी सार्वजनिक, को हुन् त समीक्षाको नयाँ प्रेमी? निहारिकासँग प्रेम सम्बन्ध रहेको युवकले भने डिएनए परीक्षण गर्न रेडी छु। दर्शकबिन, सबैले साथ छोडे तर भिनाजुले घाम पानी नभनी साथ दिइरहेका छन्। पलको भिनाजुले यसरी छुटाउँदैछन् पल शाहलाई। दर्शकबिन, यसको सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शक बिना आजको प्रसङ्गतर्फ लागौँ। दर्शक बिना, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्रिवी शिक्षण अस्पतालमा रहेकी निहारिका राजपुतलाई भेटेका छन्। बलात्कारबाट जन्मिएको आफ्नो बच्चा डिएनए परीक्षण गर्न माग गर्दै निहारिका काठमाडौँको माइती घरमा लामो समयदेखि आन्दोलनमा छिन्। केही समय अघि गृह मन्त्रालयले उनको मागमाथि छानबिन गर्न आदेश दिएपछि आन्दोलन रोकिएको थियो। तर मन्त्रालयले प्रतिबद्धता जनाए अनुसार काम सुरु नगरेपछि उनी पुनः काठमाडौँ आएकी छिन्। यही क्रममा उनले शुक्रबार राष्ट्रपति कार्यालय अगाडि आत्मदाह प्रयास गरेकी थिइन्। उनको प्रयासलाई प्रहरीले विफल पारेको थियो। उनको मानसिक स्वास्थ्य जाँचका लागि प्रहरी प्रशासनले उनलाई अहिले शिक्षण अस्पतालमा राखेको छ। अस्पतालमा रहेकी निहारिकालाई भेटेपछि सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै मेयर शाहले उनको माग जायज भएको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, आफ्नो बच्चाको डिएनए टेस्ट गरिदिने मात्र त भनेको रहेछ, यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने, यो त अति भयो, यो अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन, अभिभावकले भनिने राज्य यस्तो हुनु हुँदैन। दर्शकबिन, पल शाहका वकिलले 90 लाख लिएर फरार भएको भन्ने यस्ता खबर अहिले आइरहेका छन्। के यो सत्य हो त? पछिल्लो दिनमा थाहा हुन्छ होला, तर अहिले यस्ता किसिमका समाचारहरू आइरहेका छन्। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक सत्रराज गरेका अभिनेता पल शाह यतिबेला विवादको विषय बनिरहेका छन्। एक नाबालिका गायिकामाथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै यतिबेला उनी विवादको केन्द्रमा रहेका छन्। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिका गायिकामाथि करणीयको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनाउमा करणीय गरेको उल्लेख गरिएको छ। दर्शकबिन, गायिका समीक्षा अधिकारी विभिन्न व्यक्तिगत कारणले पछिल्लो समय आफ्नो क्षेत्रमा सक्रिय छैनन्। लामो समयसम्म उनी गायन क्षेत्रबाट पनि टाढिएकी छिन्। सामाजिक सञ्जालमा पनि निष्क्रिय थिइन्। 2 महिनासम्म सामाजिक सञ्जालमा निष्क्रिय रहेकी समीक्षा अधिकारीले बिहिबार एक स्ट्याटस राख्दै पुनः आगमन गरेकी छिन्। उनले सामाजिक सञ्जालमा प्रेमिल र भावुक स्ट्याटस राखेकी छिन्। एक घटनामा पीडित भनिएकी गायिका समीक्षा अधिकारीले एक भावुक स्ट्याटस लेखेकी छिन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले कवितात्मक शैलीमा भावुक स्ट्याटस लेखेकी हुन्। उनले लेखेकी छिन्, तिमीलाई माया गर्छु र त मर्न पनि सक्छु, मार्न पनि सक्छु, तिम्रो लागि आफै दुःखमा पार्न पनि सक्छु, तिम्रो जीवनमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले तिम्रो लागि सधैँ हार्न पनि सक्छु। समीक्षाको यो स्ट्याटससँगै 2 महिना भन्दा लामो उनको मौनता तोडिएको छ। पछिल्लो समयमा उनी आफ्नो व्यक्तिगत जीवनमा विभिन्न कुरालाई लिएर चर्चामा छिन्। गायिका अधिकारीले यसअघि आफ्नो एक गीत ढाका टोपी सिरैमा रिबन बोलको गीत सेयर गरेकी थिइन्। त्यस यता उनी सामाजिक सञ्जालबाट पनि टाढा थिइन्। दर्शकबिन, पल शाह प्रकरणमा पहिलोचोटि बोले दयाहाङ राई। दयाहाङ राईले विवादमा बाँच्नका लागि यस्तो वाचा समेत गरेका छन्। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।